छोराको लास मुर्दा घरमा छ। अब बल्ल आज चाहिँ सनाखत हुन्छ होला है, लिन आउनुहुन्छ होला। कतिजना भाइहरूको आमा बुवा काठमाडौँ बाहिर हुनुहुन्छ होला, उनीहरू यहाँ आन्दोलनमा गएको भनेर आमा बुवालाई पनि थाहा छ कि छैन? जेएनजीको आन्दोलनमा हामी डक्टर्सहरू जुनसुकै डिपार्टमेन्टको भए तापनि सबैजना इमर्जेन्सीमा नै थियौँ। यस्तो भयावह अवस्था थियो। हामी यङ डक्टर्सहरूको झन् उद्देश्य के थियो त, जेएनजीको प्रोटेस्टबाट आउनुभएको कसैको पनि ज्यान नजाओस् भन्ने नै लक्ष्य थियो है। त्यसरी नै तयारी भएर ड्युटीमा बसेका थियौँ। पहिला पहिला मुभमेन्ट्स हुँदाखेरि हात भाँचेर, खुट्टा भाँचेर होइन, लट्ठी लागेर, ढुङ्गा लागेर होइन उपचारहरू गर्ने अनि त्यसपछि प्लास्टरहरू लगाउने त्यो अवस्थामा चाहिँ इमर्जेन्सीमा केसेसहरू आउँथ्यो। अब अहिले केस कसरी आछ भन्दा दुईटा भाइहरू स्कुटरमा चाहिँ बिचमा राखेर लिएर आछन्, ल्याएर इमर्जेन्सीमा हेर्दाखेरि धड्कन नै छैन। सो डिरेक्ट बुलेट लाएर, बुलेट लागेपछि मान्छे कतिन्जेल बाँच्छ भन्नु न। डिरेक्टली छातीमै गोली हानेको छ, टाउकोमा गोली हानेको छ। त्यो अवस्थामा चाहिँ भाइहरू विद्यार्थीहरू स्कुल ड्रेसमा चाहिँ हस्पिटल आउँदाखेरि मुटुको धड्कन नै छैन, सिधै लास लगेर चाहिँ मर्चुरीमा राखे हुने जस्तो त्यस्तो अवस्थामा चाहिँ आएको छ है प्रोटेस्टबाट आउने चाहिँ विद्यार्थीहरू। प्रोटेस्टबाट ल्याइएका भाइ बहिनीहरू जसले अहिले पनि स्कुलका ड्रेस लगाइरहेछन्, उनीहरूलाई चाहिँ अस्पताल ल्याउँदाखेरि चाहिँ उपचार गर्न सक्ने त्यो वातावरण नै थिएन कि, मुटुको धड्कन नै छैन, सिधै चाहिँ ल्याएर चाहिँ मुर्दाघरमा लगेर राख्ने अवस्थामा चाहिँ लिएर आइएको थियो। भनेपछि यो एउटा चाहिँ प्रोटेस्ट नभएर के हो त? यो त डिरेक्ट हत्या होइन। बुलेट लागेर आएका भाइहरूसँग कुरा गरेर भर्खर म घर फर्किएको हो। म हिजो बिहान गएको मान्छे ओभरनाइट बसेर अहिले भर्खर घर फर्किएको छु। मलाई बुलेट लागेको भाइले के भन्यो भन्दा, डाक्टर दाई, जब म र मेरो साथी सँगै थियौँ अनि हाम्रा वरपर चारजना मान्छेहरू थिए, ती चारजना सबैले बुलेट प्रुफ भेस्ट लगाएका थिए होइन, बुलेट प्रुफ चाहिँ त्यो ज्याकेट कि भेस्ट जस्तो लगाएका थिए भनेर उसले भन्दै थियो। कसरी थाहा भयो दाइ तिनीहरूलाई चाहिँ त्यहाँ बुलेट चल्नेवाला छ, गोली चल्नेवाला छ भनेर भन्दै थियो। डाक्टर दाई, जेएनजीको आन्दोलन मैले जे सोचेर बिहान घरबाट आएको थिएँ माइती घर मण्डलामा, त्योभन्दा धेरै पावरफुल रहेछ। अब सबै यो पोलिटिकल वातावरण सब चेन्ज हुनेवाला छ दाइ, कोही बाँकी रहँदैन भनेर भाइले भन्दै थियो। म भाइको कुरा मात्रै सुन्दै थिएँ। पछि उसको आमा बुवा आउनुभयो, आँखाभरि आँसु है, आमाको त्यो अँगालो, बाबाको त्यो छाया, भाइ बेसरी रोयो। त्यसपछि कतिजना भाइहरूको आमा बुवा काठमाडौँ बाहिर हुनुहुन्छ होला, उनीहरू यहाँ आन्दोलनमा गएको भनेर आमा बुवालाई पनि थाहा छ कि छैन है। यहाँ चाहिँ छोराको लास मुर्दा घरमा छ। अब बल्ल आज चाहिँ सनाखत हुन्छ होला है, लिन आउनुहुन्छ होला। कतिजनाको त थाहा नै छैन। नैतिकताको आधारमा चाहिँ गृहमन्त्रीले राजीनामा भनेर हिजो सबै ती कुराहरू आएर त्यो गृहमन्त्रीले मात्रै राजीनामा दिएर थमथाम पार्न खोजिएको होला। यो यस्तो भयावह अवस्थामा पुगेको छ है। त्यो अस्पतालका इमर्जेन्सी कोठा, मुर्दाघर हेर्दाखेरि त्यो फिल हुन्छ। तपाईँहरूले सबै भिडियोजहरू देखिरहनु भएकै छ। एउटा त्यो प्रधानमन्त्रीले राजीनामा दिएर पनि केही पनि नहुनेवाला, त्योभन्दा धेरै माथि तहको चाहिँ चोट दिइसकेको छ प्रशासनले। त्यो विद्यालयको पोसाक लगाएको एउटा विद्यार्थीको टाउकोमा, छातीमा कसरी गोली ठोक्या होला? सब यो सृजना भएको अवस्थाको जिम्मेवारी प्रधानमन्त्री खुदले लिनुपर्छ। त्यो मान्छेले त हिजो बेलुका चाहिँ 10 बजे सबै मैले छोडेँ भनेर चाहिँ छोडेर हिँड्नुपर्ने मान्छे हो कि, कति लाज नपचेको मान्छे है। यो भिडियो बनाउँदासम्म 20 जनाको ज्यान गइसकेको छ। अहिले म घर आएँ, अरू साथीहरू खटिरहेकै छन्। अब देशलाई जनमत सङ्ग्रहमा लानु बाहेक केही विकल्प देखिँदैन। बरु आर्मी शासन आओस्, तर त्यो केपी चाहिँ, त्यो केपी यतिजनाको यो ज्यान मारा चाहिँ त्यो कुर्सीमा फेरि देख्न नपरोस्।